उहाँहरू सम्पूर्णलाई चाहिँ एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ, तपाईँहरूको सपोर्टले गर्दा आज म फिनालेसम्म पुग्न सफल भएको छु। अनि एउटा कुरा अब धेरैले गुनासो, मतलब धेरैले चाहिँ एकदम कन्फ्युज हुनुहुन्छ। पहिले चाहिँ टप 3मा फाइनल थियो, अहिले चाहिँ टप 4मा फाइनल छ। सो यसपालि चाहिँ टप 4मा नै फाइनल भएको कारणले गर्दाखेरि अब अन्तिम हप्ता तपाईँहरूले मलाई साथ दिने अवसर आएको छ। सो सबैजनाले एकजुट भएर सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूले जो जहाँबाट हुनुहुन्छ मलाई सपोर्ट गरिराख्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सपोर्टले गर्दा आज यहाँसम्म आइपुगेको छु। आशा छ तपाईँहरूले पनि मलाई सपोर्ट गर्नुहुनेछ र जति पनि मलाई सपोर्ट गर्नुहुने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबैजनालाई हृदयदेखि सम्झिन चाहन्छु। म सबै ठाउँ भ्याउने मेरो उद्देश्य थियो, तर होम भिजिटको 3 दिनको मात्र कारण भएको कारणले, समय थोरै भएको कारणले गर्दा पनि मैले आफ्नो गृह जिल्ला जानुपर्ने अवस्था भयो। सो गृह जिल्लामा पनि धेरै राम्रो स्वागत गरियो। सो सबैजनाले बाहिर पनि बोलाउनु भएको थियो, त्यता मैले जान पाइनँ, त्यसको लागि एकदम सरी भन्न चाहन्छु।
जस्तै यसको ग्रान्ड फिनालेको बारेमा पनि भनिदिनुहोस् न, कति डेटको कुराहरू
आइपर अब डेट भन्दाखेरि अब ग्रान्ड फिनाले चाहिँ अब 6 गते, पुस 6 गते भएको छ, अनि 21 डिसेम्बर।
हुनेवाला छ,
अनि तपाईँहरूले यो बिहिबारदेखि अर्को शुक्रबारसम्म चाहिँ मलाई भोट गर्नुहुन्छ। एक हप्ताको लागि भोटिङ लाइन ओपन रहेको छ।
त्यो प्रक्रिया सेमै हो त्यो चाहिँ?
सेम, एकदम सेम तरिकाले जसरी तपाईँहरूले गरिराख्नु भएको छ, रेस्पेक्ट एन्ड राइजबाट अर्को शुक्रबारसम्म हुन्छ।
यो अब आउने बिहिबारदेखि अर्को बिहिबारसम्म चाहिँ।
अर्को शुक्रबार चाहिँ फाइनल हुन्छ हाम्रो। सो यो बिहिबारदेखि लिएर चारैजनाको भोटिङ लाइन यो बिहिबारदेखि ओपन भएर अर्को बिहिबारको शुक्रबारसम्म एक हप्तासम्म भोटिङ चालु हुनेछ। सो सबैजनाले त्यो फर्मेट अनुसार गएर सबैजनाले धेरैभन्दा धेरै भोट र तपाईँको त्यो भोटले तय गर्नेछ कि म नेपाल आइडलको कुन ऱ्याङ्कमा आउँछु भन्ने कुरा।